म
राजिब गुरुङ
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता
ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता
र राजकीय सत्ता
र राजकीय सत्ता
नेपाली जनतामा रहेको नेपालको संविधानप्रति
नेपाली जनतामा रहेको नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै प्रदेश सभाको
प्रदेश सभाको सदस्य पदको कामकाज
सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा
पूर्वाग्रह वा
खराब भावना नलिई
खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
मेरो त यहीँ छ,
ठिक छ।
यहीँ छ। मेरो त झोला सब व्यस्त हुन्छ कि अब पोखरा नेता आइरहने, त्यो दुई चारवटा उता राखेर हिँड्नुपर्ने हुन्छ, होइन? त्यस्तो छ नि त, होइन?
ए टिकोवाला यता दिनु त।
ल बधाई छ।
अघि नै आइगयो। निद्रै पुगेको छैन, राति ढिलो आयो नि त।
आउने भए।
म त 26 छ नि त, गेम रहेछ नि। जो मान्छेले जेल बुझ्दैन त्यो मान्छेले नेपाल बुझ्नै सक्दैन। होइन, रहरले पनि पाइन्छ, त्यो म मिलाइदिउँला। तपाईँले केही गर्नु पर्दैन, एक झापड हान्नुहोस् एकजनालाई, तपाईँ 6 महिनालाई गइहाल्नुहुन्छ। त्यति गाह्रो छैन नि त नेपालमा। अब पछि तपाईँहरूसँग बसेर म फेरि अलिकति फ्रेस पनि भएको छैन कि, बाई रोडबाट आएको है।
आजै आउनुभयो काठमाडौँबाट?
आउनु त हामी बिहान आइपुगेको, बिहान 7 बजीतिर आइपुगेको, 7 बजी। अनि तपाईँको त्यही त हो नि, अब निद्रै पुगेको छैन। अलिकति ढिलो भनेको चाहिँ यहाँ भएको होइन, त्यो तपाईँको त्यो अब एभिडेन्सहरू सबै कुराहरू सोधपुछ गर्दा टाइम लाग्दो रहेछ। त्यस्तो ढिलो सिलो चाहिँ होइन। अब 9 महिना कुरिसक्यो भने चाहिँ अब 1 महिना कुर्दा के हुन्छ र, होइन? होइन, अब जुन कामको लागि आएको त्यही गर्ने त हो नि।
अब शपथ भयो।
हाम्रो निर्वाचन क्षेत्रको भन्दा पनि हामीले प्रदेशको सोच्नुपर्छ। निर्वाचन क्षेत्र त हाम्रो सब ठिक छ। होइन, म त गभर्मेन्टलाई नै सपोर्ट गर्छु। जबसम्म गभर्मेन्टले राम्रो काम गर्छ गर्नै पर्छ, गरेन भने त्यो पछि हामी विपक्षमा जाने त हो नि। अहिलेसम्म त मेरो फुर्सदै थिएन, जेलमै थिएँ 9 महिना, अब के थाहा हुन्छ है, भर्खर त आएको छु। अहिलेसम्म त टाइमै पाएन नि मैले, अब 9 महिना जेलमा।
सूचना त पाइरहनु भएको, सूचनामा त यहाँ त एकदम फेरि फरवर्ड हुनुहुन्छ।
सपोर्ट भनेको तपाईँको गभर्मेन्टले राम्रो काम गर्दाखेरि मैले त्यसमा थप सहयोग गर्नु
पार्टीगत रूपमा कुनै प्रवेश गर्ने भन्ने त छैन।
अहिले त्यस्तो खास मनस्थिति बनाएको छैन। होइन, त्यस्तो त हाम्रो क्षेत्रमा त्यति साह्रो प्रब्लम त छैन, खालि एउटा हाइड्रोको अलिकति हो, खासै त्यस्तो छैन। हाम्रो जिल्ला चाहिँ
निर्वाचनको बेलामा जनताहरूसँग कुनै प्रतिबद्धताहरू गर्नुभएको थियो होला पक्कै पनि।
छैन। हाम्रो चाहिँ के त्यति बेला कमिटमेन्ट भएको थियो भने जुन जुन चिजहरू पहिलाको गभर्मेन्टले गर्न सकेन, जे गर्न सकेन भन्दा इन the sense गरेन भनौँ न, त्यो चिजमा हामीले ध्यान दिने भने जस्तो बाटो, अनि त्यो भएर आएर अर्को चाहिँ हामीले एजुकेसनमा म्याक्सिमम् हाम्रो फोकस एजुकेसनमा जाने कि भन्ने थियो, त्यसैको लागि हामी जाने हो अहिले। Thank you. हस्।